हेलो बुढो,
हे तेरिका बुढी, फोन उठाउनु किन धेरै बेर लाग्यो? कति बेर लाग्यो? तिमी कता बिजी भएर भने? कहाँ छौ तिमी? कोसँग बसिरहेको छौ?
कस्तो बिजी हुने हो र, बोलिरहेको छु त म तपाईँसँग।
हेर न झर्को फर्को गरेको।
ए राजा, एकछिन चुप्प लागे, मेरो बुढोको फोन आइरहेको। भन त बुढो भन।
हे तेरिका, अनि त्यो मैले कोट पठाएको थिएँ, कोट लायो त? कतिको राम्रो देखेको छ तिमी?
लगाइरहेको छु त, हेर्नु नि यहीँ तपाईँले पठाएको कोट।
आहा, ल हेर कति राम्रो देखियो कोट लाएर मेरो बुढी त। आमामा हेर नि,
ए बुढा, फोन राखेर कति बोल्छौ यार, यहाँ घर कति काम छ मेरो।
यहाँ आफूलाई बुढीको याद आएर।
मेरो हिरो, एकछिन चुप्प लाएर बस्छ ल, बुढोले फोन हानेको हानै छ कि दिक्क पठाइसक्यो मलाई यार।
होइन, कता खासखुस गरेर हो तिमी?
ए बाबा, म यहीँ हेर्नु त यहाँ बहिनीसँग छु।
कोसँग तिमी? ए नमस्ते साली, नमस्ते। ल हेर साली पनि कति राम्रो भएछ नि। आहा,
तपाईँको बाइक त खालि शङ्का गर्ने त हो नि, शङ्का गर्नु बाहेक के आउँछ तपाईँलाई? एकछिन फोन राख्नु त, मैले भने होइन।
शङ्का गरे होइन, यहाँ बुढी के भयो कसो भयो, अब मैले पठाएको कोट लगाएँ कि लाइन, म यहाँ लाएर कल गरेँ नि,
ए कल त गरिरहेको छु, दिनदिनै गरिरहेकै त हो नि। पैसा पठाऊ खुरु खुरु, अरू के चाहियो त?
पठाइ त रहेको छु नि।
मेरो बेबी, एकछिन चुप्प लाएर बस ल, यो बुढोले सताएर हैरान गरे भने कोटलाई सिलाइनस् भन्छ भने हेर न, तिमीले पठाएको कपडा लाएको छु नि मैले, अलिक पछि देखाउँछु है।
हे तेरी,
फोन काट्देऊ न के, फोन
खोइ
बुढो,
खोइ त्यहाँ साली, बरु सालीलाई देऊ न, के खुसखुस गरेर भने सालीसँग।
ए
ए ल हेर, ल है साली, अब म एक वर्षभित्र आइसक्छु, त्यहाँ यसो दिदीको रेखदेख गर्नु, आउँदै गर्नु, काम सघाउनु दिदीलाई है।
हजुर हजुर, हस् हस्, हुन्छ
ल अनि दिदी त ठिक छ नि, दिदीलाई स्वास्थ्य राम्रो छ नि, यसो ल जचाउ पनि।
हुन्छ
बरु तिमीलाई यसो कलेजतिर पढ्न खर्च सर्च म पठाइदिउँला।
हुन्छ हुन्छ। ए बुढा, कति ल्याङ ल्याङ गरेको बरै, मेरो कति काम छ के यहाँ, तपाईँको त न्यु खोजे हो भने
खै के काम हो, कति गर्नु गर्छ।
काम हुन्न भने खालि दिमाग चाटेह चाटेह। एकछिन थपक्क घुम्न जानु न, अनि राति कल गरे हुन्न? एकछिन है, मलाई त सताइसक्यो बुढाले, म के गरौँ, कहाँ जाउँ के? तिम्रो याद यति आउँछ हेर, फेरि तिमीलाई बिर्सिनै सक्दिनँ। मेरो यो ट्वाके बुढो यहीँ छ। बुढो, ट्वाक धेरै नखाऊ है।
ल ल ल एकछिन गफ गर न, म ड्युटीमा जानु ल, ड्युटीमा जाने जाने बेलामा मेरो अब हो नि,
ए हो र, अहिले जान्न त ड्युटी, कस्तो बेला भयो र?
अब एकैछिनमा जाने हो, अनि बुढीसँग गफ गरौँ भनेर हो कि।
ए गफ गरिहाल्नु भयो भयो त अब।
ल ल।
के छ तिम्रो राजा, सन्चै छौ नि?
ठिक छ के, फोन काट्देऊ न उता।
तिमीसँग बोल्न मन लाग्छ अनि हेर न यहाँ ट्वाकेले हानेर
उता पहिला फोन काट्देऊ अनि बोलाउला छिटो।
हुँदैन क्या, बोल न तिमी। भन त। बेबे भन न।
कस्तो ल्याङ बुढा रहेछ हौ।
हेर त फेरि फोन आयो, मलाई कति सताएको। बुढो ल एकछिन बहिनीसँग कुरा गर्नु त यहाँ। ल कान्छी एकछिन बोल त है, है पछि आइज ल। हेलो मेरो डार्लिङ भन, के छ, ठिक छौ?
ठिक छु हो, ठिक छु। म त बौलाउनु लागिसकेँ, कति भइसक्यो।
कस ए म पनि बौलाउनु लाग्छु नि, कति तिम्रो याद आयो मलाई।
आज याद आयो भने त यसो कुरा गर्ने यसो मिलाइहाल्छ नि।
अरे यार बुढोले फोन हाने हाने गर्छ, म के गर्नु त? तिमीलाई बिर्सिनु त म सक्दिनँ कि।
खै अब बिर्सिन सके कि बुढोलाई चाहिँ बिर्सिन नसके जस्तो लागिसक्यो।
नाटक नगर न फेरि यार, यति माया गर्छु नि तिमीलाई, यो मुटुको दिलभित्र राखिराखेको छु, ढुक्क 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 गर्दै त तिम्रो कहाँ होइन।
खै फेरि हेरौँ त कस्तो माया रहेछ।
तिमी यहाँ आउन, अनि देखाउँछु, त्यहाँबाट कसरी हेर्छौ र?
त्यहीँबाट देऊ न एउटा, एउटा एउटा देऊ न त,
ए तिमी नाटक नगर के धेरै, यहाँ हेर न तिमीले किनिदिएको फुली लाएको के,
एउटा देऊ न। मैले किन्ने पैसा तिम्रो बुढाको त हो नि।
त्यही त हो नि होइन। अनि सुन, मलाई भेट्न आउनु हौ।
अब भेट्न आउने भनेको फेरि तिम्रो बहिनीले कुरा लगाइदिएला हौ त।
लगाइदिन्न क्या, बहिनीलाई फकाउनु मैले जानेछु, ऊ भेनासँग बोलिछु बाहिर गएर, तिमी आऊ अनि टक्क दुईजना गएर बस्नुपर्छ, ठिक छ।
फेरि साली भेनाको लभ पर्ला है उता।
परे परे बहिनीलाई बिहाएर पठाइदिन्छु, तिमी मसँग सधैँ हुने
त्यस्तो है।
हो नि। यस्तो के मन परेको मान्छे पो आफ्नो हुन्छ त। अब बुढो त बाबुआमाले बिहा गर्दै आउने हेर, अब जसो तसो जिन्दगी त काट्नु पर्यो।
ए सकिएन सकिएन, कुरो गर्न सकिएन।
तर साँच्चै हो यार, कस्तो मनपर्छ तिमी त।
हो
एकदम
एक चुप्पा देऊ न त।
भयो। तिमी देऊ न त्यहाँबाट देऊ न,
सुन्ने हौ, अलि ठुलो
तिमीले देऊ न पहिला, कस्तो खाऊ पहिले नाकको टुटी खस्छ क्या चुप्पा दिँदा।
बहिनी करेरा जस्तो छ उताबाट।
ल म दिन्छु है त। भयो।
छ्या, भैँसीको थुतुनो जस्तो देखियो।
कस्तो पहिला रहेछ यार, के भनेको थिएँ? कस्तो त मायाले दिएको चुप्पा तिमीलाई मिठो लागेन मेरो चुप्पा?
अनि त्यस्तो देख्यो त लागेर त भनेको नि बहिनी क्या हो।
आइछैन क्या, आइछैन क्या, बोल न यता सुन न, तिमी साँच्चै मलाई कतिको माया गर्छौ?
गर्छु नि 2-3 बोरा।
त्यो मेरो बुढा नहुन्जेल मात्र माया गरे होला है।
अब तिम्रो बुढाको अगाडि माया गरेर हुन्छ नि, फेरि मलाई माया गर्ला।
तर जे भन होइन, बुढा आएपछि पनि हामी यसरी मिलिराख्नुपर्छ है।
खै नआउँदा त यस्तो समस्या छ, बोल्न पाउँदैन।
अब फोन त हो नि त, फोनलाई त साइड लाउन सकिहालिन्छ त।
खै अघिदेखि साइड लगाऊ भने खालि गरेको झ्यालाइसक्यो।
ए सुन्नु न, बेलुका भेट्ने कि नभेट्ने?
अब भेट्नु परिगयो जाडो छ,
किन खालि जाडो छ भन्छ तर भेट्नुपर्छ है बेलुका।
यस्तो चिसोमा सँगै बसेको यसो तातो हुनु भेटेपछि के गर्नु?
त्यही त सँगै बसौँला, एउटै सिरक ओढौँला, चुप्पा खाम्ला होइन, मिठो मिठो गफ गरौँला, अनि बसौँला नि त, भएन?
बुढीहरू कति उताउनु लाग्यो।
नउताउनु भएन बुढो त मर्ने बेलामा हरियो पारेर है। तर पनि माया लाग्दो रहेछ क्या, मायाले बुढेसकाल भन्दैन हेर।
के भन्नु हो, भन्ने कुरा सकिसक्यो।
कस्तो सकिन्छ र भन न।
ल भिनाजुसँग बोल्नु।
यिनीहरूसँग त बोलेर भएन।
म बोलेँ, हजुर पनि बोल्नु।
बुढो अब बोल्नु न।
अँ के हो, के हो त बहिनीलाई फोन गरेर कता ढुक्क कता गफ गरेर हो?
छि गफ गरे होइन कि बुढो, म यहीँ छु भने गेम खेलेर बसेको मोबाइलमा। तिमीलाई पनि झुलाएर राखेँ मैले बुढोले गर्दा। के गर्ने यार, लास्टै चासो लेख्छन्।
एक्टिङ चाहिँ खतरै आउने रहेछ ल।
कस्तो एक्टिङ खत्रै आउने हो र, तिमी पनि मलाई शङ्का गर है।
फिल्म बनाउनु पर्ला। यति एक्टिङ गर्ने मान्छे त अहिलेसम्म देखाएको थिएन मैले।
अनि एक्टिङ नगरे तिमीसँग कसरी बोल्न पाउँछु त नि?
हो रहेछ, थाहा भयो
साँच्चै हो यार, त्यस्तो नभन न।
भने।
तिमी त माया गर्छौ नि मलाई।
खै गर्छु कि गर्दिनँ,
मुला माया नगर्ने भए किन हिँड्या यत्रो वर्ष मसँग?
जिस्किएको के।
फेरि बिर्सेछ, टाउको फुट्ने गरी हानिदिन्छु नि।
ल हान त,
मोबाइलबाट हान्न मिल्छ हात छिराएर?
हान न,
अचम्म, मोबाइलै फुट्छ नि।
के के मिल्छ मिल्छ।
ए सुन न बेबी, बेलुका आऊ होइन, बेलुका भेटघाट गरौँला होइन। सुन न मेरो कुरा, अनि चट्ट खसीको मासु लिएर आऊ है 1 किलो।
सुनिरहेको छु त, अनि कहाँ गएको छु मैले? पैसा पठाइदियो खातामा, अनि
म दिउँला नि, कस्तो लोभी हो यार, यत्रो मेरो बुढोको खाँदा खाँदा पुगेन, जब 1 किलोको खसीको मासु 1400 त हो नि, त्यति ल्याउन नि तिमीलाई गाह्रो भयो।
पहिला हाल्दैन न खातामा हाल्दै पैसा, अनि म पठाइहाल्छु नि भने।
ल ल ल, भरे हालिदिन्छु, खसीको मासु बोकेर आऊ है।
ल ल ल, बहिनीलाई सम्झ्यो है फेरि त्यहाँ कुरा लगाइदिएला।
ल ल, म राखेँ है त।
बहिनीलाई सम्झ भने क्या।
ल के ल
ल ल ल, उडी उडी चुप्पा।
ल बाई। उडी उडी चुप्पा मेरो तर्फबाट नि है।
ल Bye bye.
ल बाई। ल भेनाले के भन्यो कि?
भेनाले दिदी के गर्दैछ, के छ हालखबर, त्यस्तो बानी अलिक ठिक लागेको छैन भन्दै हुनुहुन्छ।
अनि तैँले के भनिस् त फेरि?
त्यस्तो त केही पनि भनिनँ, हजुरले यो गरेको काम त गलत हो नि त नि।
ए त्यसो नभन् न, त्यो भने माया लाग्छ होइन।
अनि अब भिनाजु हुँदा हुँदै यसरी अरूसँग बोल्न पनि त हुँदैन, हिँड्न पनि त हुँदैन। हाम्रो समाजमा भोलि एक घर एकजनाबाट अर्को, अर्कोजनाबाट अर्को थाहा होला। भोलि अब कल डिटेलबाट पनि देखिन्छ कोसँग कति बोल्या भनेर।
यस्तो नि त बहिनी, अब मेरो कुरा मैले तँलाई भन्छु सबै कुरा होइन, अब भेना बाहिर छ भने एउटा साथी त चाहिन्छ कि, त्यो भएर बोलाएको, तैँले भनिदिए मात्र त हो नि भेनालाई, त्यो त कसरी थाहा हुन्छ? आउँदाखेरि बेलुका कसैले थाहा नपाउने टुसुक्क आउँछ, ढाडे बिरालो चाहिँ तँलाई लगाइछ अनि लुसुक्क बिहान उज्यालो नहुँदै ढाडे बिरालो लिएर गइन्छ। अनि हो कि होइन भन्न, भन्न नहाँस्न, हो कि होइन भन् त, मैले त हँसाएँ त नहाँस्न, हो कि होइन भन् त।
होइन, त्यसो गर्नु हुँदैन नि।
तैँले भनेको कुरा त ठिकै हो हेर है, तर पनि नलाउने माया लगाइहाल्यो, तर माया लाग्दो रहेछ कि।
एकछिन कटै।